हेलो गाइस, स्वागत छ तपाईहरुलाई चाहिँ फेरि पनि मेरो न्यू डे अनि न्यू भ्लगमा चाहिँ। आजको भ्लग चाहिँ ठ्याक्क म चाहिँ बिहान बिहानै यता काम गर्न हिँडिसकेँ। यहाँतिर चाहिँ ओए कुडो कुडो ओए कुडो कुडो, यहाँ त हेर बडीगार्डहरू कुडो कुडो pro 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 अबे प्रो प्रो। यहाँ बडीगार्डहरू त एकदम खतरा खतरा रहेछ। मर्यो त यसलाई निकै ज्यासी हाप्ला न यार, मर्योतले प्रो प्रो प्रो। यहाँ त बडीगार्डहरू त मलाई टोक्न टोक्न लागिसक्यो यार। यस्तो पारामा यो बडीगार्ड दुईजना चाहिँ यसरी हिँड्दो रहेछ कि। ओइ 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 गोज्याम छेमैछेम यार, ढाडबाट मासु निकाल्छ होला यसले त मेरो यार। दुई दुईजना छ यहाँतिर यसरी। यो दुईजना त बडीगार्ड हो। एट डोको चाहिँ यत्रो रहेछ, घाँस चाहिँ यत्रो बनाइसक्यो दिदीले। हामीले चाहिँ अब यता मकै छर्नुपर्ने हुन्छ है त। तपाईँहरूलाई चाहिँ देखाउँछु।
बाघ आउँछ, बाघ पनि यसो खेद्छ, दुईटा भएपछि।
दुईवटा भैँसी चाहिँ कुकुरले बाघ पनि खेद्छ अरे। ऊ त्यहाँ चाहिँ कुखुरा पनि आइसकेछ। अब यसलाई चाहिँ मैले जोत्नुपर्ने हुन्छ गोरुलाई। के कसले जोत्ने हो?
बाबु छोराले जोत्न।
मैले चाहिँ मकै छर्नुपर्ने हुन्छ अब, किनभने मेरो खुट्टामा चाहिँ गम्बुट छैन नि त, त्यही भएर माटै माटो हुन्छ।
राम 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 भगवान।
लखम मान्छे गर्न लखमै छैन,
निक्लो माथि उधो तर उधो
त्यही भएर हामी चाहिँ तिनजना मिलेर यहाँ चाहिँ मकै छर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँतिर यस्तो ब्याग पनि भेटि नै सकेँ, यस्तो सानो।
इदी लो पता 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 खै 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 यो है।
अब यसलाई चाहिँ यसरी छर्नुपर्ने हुन्छ है त। मैले चाहिँ छर्ने भन्दा नि हाल्ने लगाउने,
पता पता भन्ने पातलो पाएको
पातलो पातलो हाल्नु रे। ओए
पता ओइ आधा डुङ्गी
हातै चल्दैन त यार, एकछिन है। यो त गाह्रो रहेछ हौ काम त यार, दुईवटा तिनवटा पो झर्नु खोज्दो रहेछ यसरी।
लुङ्जा
बरु गोरु जोत्नु चाहिँ सजिलो होला हौ योभन्दा त। यसलाई चाहिँ हाल्नुपर्ने हुन्छ यसरी। मैले चाहिँ दुईजना मिलेर, आमाको चाहिँ काम छ अरे घरतिर जाने, त्यही भएर हाल्नुपर्ने हुन्छ। म चाहिँ यसरी हाल्दैछु। तपाईँहरूलाई चाहिँ अहिले एकछिनमा भेट्छु है त। म चाहिँ एकदम बिजी काम पऱ्यो क्या यहाँतिर, त्यही भएर गाह्रो पऱ्यो।
उता छ
फाइनली हाम्रो मकै छर्ने काम चाहिँ सकि नै सक्यो गाइस। अब यतापट्टि चाहिँ बुवाले गोरु चाहिँ फुकाउँदै हुनुहुन्छ। छिटो पिदौलु। अब चाहिँ भोक लागिसक्यो, हामीले चाहिँ खाना खानुलाई जानुपर्ने हुन्छ। थाकेर पुरै बोल्नै नसक्ने भइसक्यो। अब यिनीहरूलाई चाहिँ यताबाट माथि खेद्नुपर्ने हुन्छ है त। यसलाई चाहिँ म लानुपर्ने हुन्छ, यसलाई चाहिँ बोकेर यस्तो पारामा ओइ बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ यसलाई। हेट
जुवा यो हलो यो
कति हो जुवा चाहिँ यो, हलो चाहिँ यो,
हलो यहाँ चाहिँ यस्तो हुन्छ, जुवा उता उसले बोकेको हलो चाहिँ यस्तो हुन्छ।
थाहा छ। म चाहिँ यता बोकेर नि हिँडिसकेँ। अब बुवा चाहिँ गोरु र हलो लिएर आउनुहुन्छ नि। मेरो चाहिँ झोलै झोलो छ यहाँतिर चाहिँ गलिसकेँ। अब चाहिँ हामी खाना खाएर फेरि पनि अर्को काममा लाग्नुपर्ने हुन्छ गाइस। त्यो काम चाहिँ के गर्नुपर्ने भनेर चाहिँ अहिले म तपाईँहरूलाई देखाउने नै छु है त। चाहिँ बिहानको काम सकेर पनि अर्को दिउँसोको काम गर्न चाहिँ यता आइ नै सक्यो। हाम्रो काम चाहिँ यस्तो छ, यो चाहिँ खाल्टै खाल्टो खुनिरहेको छु नि त हामी यस्तो पारामा। यहाँ चाहिँ टन्न टन्न हिजो नै खुन्या हो, आज पनि हामी चाहिँ खुन्नलाई आएको यता खाल्टो चाहिँ। यो चाहिँ किन भन्नुहुन्छ भने चाहिँ अलैँची रोप्न। आज पनि टन्नै खाल्टो खन्ने काम चाहिँ टन्नै नै छ, त्यही भएर हामी चाहिँ बिहान बुवा र म चाहिँ गोरु जोतेँ, त्यसपछि दिउँसो चाहिँ यता खाल्टो खन्नलाई आइ नै सक्यो। आज पनि एकदमसँगले खाल्टो चाहिँ खन्नुपर्ने हुन्छ। अलैँची चाहिँ रोपिन्छ होला छिटै नै असार लागेपछि। अहिले त असारै लागेको छैन नि त। हाम्रो यतातिर चाहिँ अलि माथि घरभन्दा चाहिँ यता निकै तल बेसी नै पर्छ, त्यही भएर यता चाहिँ कफाल पनि पाक्छ यस्तो पारामा। यो चाहिँ मैले बुवा र दाइलाई ल्याइदिएको है भाँचेर, के गर्ने ल्याउनुलाई ठाउँै थिएन, प्लास्टिक पोलिथिन केही थिएन, त्यही भएर मैले भाँचेर ल्याइदिएको। यसलाई चाहिँ यस्तो छ, रातो रातो एकदम मिठो मिठो रहेछ, अनि त्यही भएर ल्याइदिएको। यहाँतिर चाहिँ तपाईँहरूलाई म अलैँची पनि देखाउनेछु। अलैँचीको बोट चाहिँ यस्तो छ होइन। यहाँतिर चाहिँ फुल पनि आइसकेछ फल्नलाई, यस्तो यस्तो। यसको चाहिँ फेदमा फल्छ होइन, यतिर छ। यसको चाहिँ सफा सुग्घरै केही छैन, त्यही भएर चाहिँ फुलै फुलेन रहेछ। त्यही भएर यतातिर चाहिँ हाम्रो यस्तो छ एकदम, यहाँ चाहिँ चोकै हो, चोक भन्दा नि मेन रोडै हो यो चाहिँ। त्यही भएर चोक जत्तिकै छ एकदम सिलिक्क परेको पिच जत्तिकै। यता यता यस्तो छ। यहाँतिर चाहिँ उताबाट पनि यताबाट पनि जोड्ने ठाउँ छ होइन, चोकै जस्तो। हाम्रो चाहिँ यता छ बारी। त्यसपछि चाहिँ गाइस तपाईँहरूलाई चाहिँ म ठ्याक्क त्यो चोक पनि देखाउने छु। हाम्रो यहाँतिर चाहिँ यस्तो चोक छ गाइस, हेर्नु त यस्तो पारामा यताबाट आउने नि छ, तलबाट आउने नि, तिनकुने चोक। यसको नाम चाहिँ मैले राखिदिनै सकेँ तिनकुने चोक है त। अब आजबाट यसको नाम चाहिँ मैले नामाकरण गरि नै सकेँ। अब चाहिँ हाम्रो काम चाहिँ सुरु गर्नै लाग्यो। यहाँतिर चाहिँ यस्तो खन्ने चिजहरू चाहिँ ल्याइ नै सक्यो, झ्याम्पल कुटी सबै।
खन अब सुरु गर्न आँट्यो। अब यी झम्पल हातमा लिए
यहाँतिर चाहिँ अब हामीले सुरु गर्नै पर्ने हुन्छ।
अलैँची फल्छ कि भनेर
अलैँची चाहिँ कतिको फल्ने हो थाहा चाहिँ छैन। यहाँतिर चाहिँ काफल चाहिँ यत्रो धेरै छ, टन्न टन्न छ, तर यो चाहिँ मिठो चाहिँ छैन है, अमिलो न अमिलो। त्यही भएर मैले चाहिँ ल्याउनु चाहिँ ल्याइदिएको।
अलिक पाकेको रहेछ राम्रो। ए आइज,
अब चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ है त।
त्यो ठुलो चपरा लिएर आइज नाति।
हामी भरेतिर भेट्छु तपाईँहरूलाई है त।
ल त्यति गर
यहाँतिर छक्क परेर हेर्दै हुनुहुन्छ दाइले नि कहाँतिर आउँदो रहेछ भनेर। यस्तो पारामा अब हामीले चाहिँ
ठुलो ल्याइ, ठुलो यो
कामलाई सुरु गर्नुपर्ने हुन्छ है त गाइज। फाइनली गाइज अब हामी चाहिँ ठ्याक्कै यत्रो सकेर पनि अब चाहिँ हिँड्नै लाग्यो। यत्रो पुरै पुरै खनेर पनि यता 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 सबै खन्यो।
उतापट्टि त्यो कुन कुन हालिसक्यो होला कुन कुन।
त्यही भएर लास्ट गले यार, तर त्यही भएर हात नि यस्तो रातो रातो भइसक्यो, फोको निस्किन लागिसक्यो। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु गाइज। Bye bye.